नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। रवि लामिछाने र बालेन्द्र शाह बीचको जुन सात बुँदा छ, यसलाई रवि लामिछाने भन्दा नि राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाह भन्न मिल्छ होला। उनीहरूले जुन एउटा एग्रिमेन्ट गरेका छन्, सात बुँदा रहेको छ। यो एग्रिमेन्टमा के के रहेको छ भन्ने कुराहरूलाई हेरौँ भन्न चाहन्छु। एक नम्बरमा रहेको छ, नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिई घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने। 2. समुन्नति र सामाजिक न्यायका लागि राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। 3. पहिलो पक्ष र दोस्रो पक्षबीच बृहत एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिकै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने। 4. राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने। 5. बृहत एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। 6. आसन्न आम निर्वाचन लगत्तै यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने। 7. राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने। यी सात बुँदा रहेका छन् र यही बुँदा बीचमा कुलमान घिसिङ भने छुट्टै बाहिर रहेका छन् र कुलमानसँग हुन सक्ने तालमेलको सम्भावनाको ढोका भने स्टिल ओपन रहेको छ, किनभने अलिकति सम्मानजनक आत्मसम्मानको कुरा गरिरहनु भएको छ कुलमान घिसिङज्यूले, हैन, अहिलेको हालको ऊर्जा मन्त्री। अब सम्भवतः उहाँले जुन कुराहरू गरिराख्नु भएको छ त्यसमा थोरै कुराहरूमा कम्प्रोमाइज गर्नुपर्ने चाहिँ देखिन्छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी एउटा इस्टाब्लिस भइसकेको, योभन्दा अघिल्लो चुनावमा होमिएर चौथो ठुलो दलको रूपमा स्थापित भइसकेको दल हो। यस कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनाव चिन्ह, आफ्नो झन्डालाई परित्याग गरेर अर्को ठाउँमा जाने सम्भावना न्यून हुन्छ, ताकि उज्यालो नेपाल अहिले भर्खरै इस्टाब्लिस भएको छ, अझै संस्थागत हुन बाँकी छ। त्यस कारणले पनि आगामी दिनमा यिनीहरूको मिलन भयो भने यो आम नेपालीहरूको लागि खुसीको कुरा हुन्छ। जति पनि परिवर्तनकारी मनहरू छ त्यो सबै एक ठाउँमा उभिनुपर्छ र यो अहिलेको पछिल्लो जुन भ्रष्टाचारयुक्त जुन यो गोलबन्द छ, यो गोलबन्दलाई चिरेर अगाडि बढ्नु नै नेपालको, समग्र नेपालको जित हुनेछ भन्ने मलाई लाग्छ। Thank you for watching.